नमस्कार दर्शकबिन, फेरि पनि अर्क्यारी गफको यो 74औं एपिसोड लिएर म उपस्थित भइसकेको छु र यहाँहरूलाई हरेक एपिसोडहरूमा चाहिँ यहाँलाई आजको कार्यक्रममा हार्दिक न्यानो स्वागत साथै अभिनन्दन टक्राउँदछु। र आज पनि हामी कुराकानी गर्ने क्रममा आजको हाम्रो अतिथि हुनुहुन्छ अनुराग राई, जो भर्खरै भुटानमा आयोजित भुटान ओपन कराटे च्याम्पियनसिपमा अन्तर्राष्ट्रिय रेफ्री तथा जजको भूमिका निर्वाह गरेर फर्किसकेका छन् र उहाँ एकजना गोरुबथानका एकमात्र नेसनल सर्टिफाइड कोच पनि हुनुहुन्छ। त्यसरी नै करातेमा उहाँ ब्ल्याक बेल्ट फर्स्ट डान हुनुहुन्छ। त्यसरी नै गोरुबथान कराते do एकाडेमीका चिफ इन्स्ट्रक्टर हुनुहुन्छ र उहाँसँगको आज हामी कुराकानी गरेको छौँ र उहाँलाई आज कार्यक्रममा स्वागत गरौँ। स्वागत छ भाइ तपाईँलाई।
नमस्ते। फर्स्ट अफ अल त म मेरो गुरु सियान सुशान्त थापालाई धन्यवाद दिन चाहन्छु र म अनुराग राई, गोरुबथान अप्पर फागु निवासी।
भर्खरै मात्र है तपाईँको 10 र 12 तारिक भएको भुटान ओपन कराते च्याम्पियनसिपमा एउटा इन्टरनेसनलमा गएर होइन, अन्तर्राष्ट्रिय स्तरमा गएर तपाईँले जज अनि रेफ्रीको भूमिका निर्वाह गरिसक्नु भएको छ है।
हजुर हजुर
र अहिले तपाईँलाई धेरै बधाईहरू शुभकामनाहरू आइरहेको छ है।
हजुर।
अहिले त्यो हुँदाखेरि तपाईँलाई कस्तो फिल भइरहेको छ त?
अब मलाई प्राउडै फिल भइरहेको छ आफ्नो जग्गालाई, आफ्नो देशलाई अर्काको देशमा गएर रिप्रेजेन्ट गरेर प्राउड फिल भइरहेछ।
हजुर हजुर। यो मौका तपाईँलाई कसरी जुर्यो?
यो मौका चाहिँ मलाई अब भन्नुपर्दा चाहिँ मेरो गुरु सियान सुशान्त थापा जो हुनुहुन्छ, उहाँ चाहिँ एसियन लेभलको एसियन कराटे फेडरेसनको जज पनि हो।
हजुर
उहाँले गर्दा चाहिँ मैले यो अपर्च्युनिटी पाएँ।
हजुर हजुर।
हजुर सर।
तपाईँले यो भुटानमा गएर जुन चाहिँ ओपन कराते च्याम्पियनसिप भएको छ, यो विषयमा हाम्रो अलिकति हाम्रो दर्शकहरूलाई यो चाहिँ कस्तो खालको हो, के हो, अलिकति यो विषयमा हाम्रो दर्शकहरूलाई अलिकति भनिदिनुहोस् न त्यो प्रोग्राम बारेमा, भने यो त्यो च्याम्पियनसिपको बारेमा।
यो चाहिँ एउटा इन्टरनेसनल म्याच हो, इन्डो भुटान हो। त्यहाँ हाम्रो सिक्किम, कालिम्पोङ र यता दिल्लीबाट पनि पार्टिसिपेट गरेको थियो र भुटानको थुप्रो अन्य अन्य ठाउँबाट पनि पार्टिसिपेट गरेको थियो।
हजुर हजुर
यो चाहिँ तपाईँको एउटा सेलेक्सन प्रोसेस भनौँ न।
अच्छा
अब यो खेल्ने मेडलिस्टहरू यता श्रीलङ्कामा हुने गइरहेको टुर्नामेन्ट जुन चाहिँ अब Asian karate federation, world karate फेडरेसनले organise गर्दैछ, त्यो टुर्नामेन्टमा चाहिँ खेल्ने चान्स पाउँछ त्यो नानीले जो जो चाहिँ मेडल आएको छ।
अच्छा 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 अच्छा।
हजुर,
मेडल भनेको फर्स्ट सेकेन्ड थर्ड कि फर्स्ट मात्रै?
फर्स्ट र सेकेन्ड गोल्ड र सिल्भर।
फर्स्ट र सेकेन्डलाई चाहिँ उहाँहरूले चाहिँ श्रीलङ्कामा खेल्छ।
हजुर, श्रीलङ्कामा लगेर त्यो इन्टरनेसनलै हो।
त्यो चाहिँ कुन चाहिँ लेभलको हो यो च्याम्पियनसिप हो? इन्टरनेसनल।
हजुर
अच्छा अच्छा अच्छा। इन्टरनेसनल च्याम्पियनसिपमा चाहिँ त्यहाँ गएर उनीहरूले पार्टिसिपेट गर्नु पाउँछ, माने उनीहरू त्यसको लागि सेलेक्टेड भइसक्यो अब।
हजुर, गएर पार्टिसिपेट गर्नु पाउँछ। सेलेक्टेड भइसकेको छ।
अच्छा अच्छा। अनुराग भाइ, तपाईँको अब यो कराटेको यात्रा कसरी, कहाँबाट र कहिले सुरु गर्नुभयो, यो अलिकति भनिदिनुहोस् न।
अब मैले स्टार्टिङ गर्दा चाहिँ त्यस्तै 2014 13-14 समथिङमा गरेको।
अच्छा, ओके।
म पहिला अर्कै फेडरेसनमा थिएँ, गोरुबथानमै गर्थेँ।
अच्छा अच्छा अच्छा
गोरुबथानमै गर्दाखेरि चाहिँ अलिकति अब के कुरा नमिलेर चाहिँ मैले छोड्नु पर्यो। अन्त छोडेर मैले फेसबुकमा भेटेँ हाम्रो सुशान्त कराटे do academy भनेर। अन्त त्यहाँ नम्बर मेन्सन गरेको रहेछ सरले।
अच्छा अच्छा
अन्त त्यो नम्बर मेन्सन गरेकोले गर्दा मैले त्यो नम्बरमा कन्ट्याक्ट गरेँ। अन्त सरलाई मेरो यस्तो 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 छ भनेर भनेँ।
अच्छा
अन्त सरले भन्नुभयो ठिकै छ नि त, एकचोटि आएर मेरो एकाडेमीमा आएर भेट भनेर सरले मलाई लोकेसन दिनुभयो।
अच्छा
अन्त त्यहाँ गएर गर्दा चाहिँ सरलाई मैले भनेँ मेरो अब कुराहरू, मैले मेरो कुराहरू राखेँ।
अच्छा अच्छा
अन्त सरले चाहिँ भन्नुभयो अँ हुन्छ त, तर अब जिरोदेखि स्टार्ट गर्नु, म तिमीलाई जहाँ छौ त्यहाँदेखि त दिनु सक्दिनँ, किनभने मेरो स्टाइल फाल्टै हो, तिमीले गर्दै गरेको स्टाइल फाल्टै हो।
अच्छा अच्छा अच्छा
अन्त त्यसरी जिरोबाट स्टार्ट गरेर चाहिँ मैले ब्ल्याक बेल्ट फर्स्ट दान 2023मा थापेँ।
अच्छा
अन्त अहिले चाहिँ जस्ट नेसनल जज पनि भएँ। त्योभन्दा अगाडि चाहिँ मैले नेसनल सर्टिफाइड कोचको लाइसेन्सको इक्जाम क्लियर गरेँ।
अच्छा अच्छा अच्छा। नेसनल कोचको जुन चाहिँ सर्टिफिकेट भन्नुहुँदैछ नि, र अहिले हामीलाई थाहा भएको अनुसारले तपाईँ गोरुबथानको फर्स्ट नेसनल कोच होइन सर्टिफाई हुनुहुन्छ।
हजुर, फर्स्ट। हजुर हजुर।
यो एक्चुअली कहाँबाट र कस्तो प्रकारले गर्नुपर्दो रहेछ?
अब यो चाहिँ as a world karate federation रुलमा हुन्छ, WKF रुलमा हुन्छ।
अच्छा
यसको इक्जाम दिनुपर्छ, तपाईँको 120 समथिङ क्वेसन्सहरू हुन्छ।
अच्छा
त्यतिमा अब रङ गर्नु चाहिँ भएन, एउटा पनि एउटा रङ मिस त्यो फेल भयो भन्दा भइहाल्छ हो।
अच्छा अच्छा। ए ओके।
अनि त्यो चाहिँ मैले गर्नु चाहिँ कालिम्पोङमै गरेको, कन्डक्ट चाहिँ तर अब कराटे इन्डिया अर्गनाइजेसनबाट गराएको।
अच्छा अच्छा।
हजुर
माने 125 क्वेसन्स, 124मा 124 राइट गर्नु पऱ्यो, एउटा मिस्टेक भयो त्यो तपाईँ फेल हो।
हजुर, 24 करेक्ट। हजुर, करेक्ट हुनुपर्छ। मिस्टेक भयो, फेल्ड। हजुर,
ओके ओके ओके। अच्छा, तपाईँले आफूले कतिवटा म्याचहरू, कुन कुन म्याचहरू खेलिसक्नु भएको छ?
म अब खेलेँ भन्नुपर्दा अब तर मलाई थाहा थिएन बादमा हो, यता इन्भिटेसनल फाल्टै हुन्छ, यता अफिसियल फाल्टै हुन्छ।
अच्छा अच्छा, ओके,
अब अफिसियल गेम चाहिँ म खेल्नु पाइनँ, अब मेरो एज गइसकेको थियो, मैले बुझ्दा चाहिँ मेरो उमेर गइसकेको थियो।
अच्छा,
यता अर्को फेडरेसनमा हुँदाखेरि खेलेँ इन्भिटेसनल म्याचहरू, यो ओपन म्याचहरू, ओपन टुर्नामेन्टहरू, फोर्थ ओपन टुर्नामेन्टहरू, यता एक सिलगढीतिर अर्गनाइज गरेको विन्टर ट्रेनिङ क्याम्पहरू गरेँ मैले।
okay okay okay
तर बादमा गएर म जब माथि गएर थाहा पाएँ, तब चाहिँ थाहा पाएँ इन्भिटेसनल भनेको फाल्टै हो, त अफिसियल भनेको फाल्टै रहेछ।
okay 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 okay.
हजुर सर,
अच्छा, इन्भिटेसनल र अफिसियलमा अब डिफ्रेन्स चाहिँ के छ त?
हजुर। अब इन्भिटेसनलमा डिफ्रेन्ट भनेको अब कुनै पनि प्लेयर डिस्ट्रिक्ट नखेली, स्टेट नखेली, नेसनल नखेली इन्टरनेसनल खेल्नु पाउँदैन नि त।
अच्छा, ओके,
इन्भिटेसनलमा चाहिँ पाउँछ, इन्भाइट गर्यो हो, जोही पनि गएर ओपनली गएर खेल्यो, त्यस्तो हो।
अच्छा
अब अफिसियलीमा हो भने तपाईँको फर्स्ट डिस्ट्रिक्ट, त्योमा आफ्नो डिस्ट्रिक्टमा हुनुपर्छ district, state, national र इन्टरनेसनल, त्यहाँदेखि WKF, Asian game, South Asian game, अब त्यस्तो हुन्छ।
अच्छा अच्छा अच्छा, okay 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 okay, यो डिफ्रेन्स चाहिँ त्यो हुन्छ है।
डिफ्रेन्स चाहिँ त्यो हो।
अच्छा, गोरुबथानमा धेरै यहाँ नेसनल गेम्सहरू खेलाइन्छ नि है, त्यो के भनेपछि अफिसियल हो कि इन्भिटेसनल?
हजुर हजुर, त्यसलाई चाहिँ इन्भिटेसनल हो, इन्भिटेसनल हो।
इन्भिटेसनल हो है।
हजुर सर, त्यो चाहिँ अब
अच्छा अच्छा, इन्भिटेसनमा चाहिँ बोलायो आयो।
बोलायो खेल्यो, हजुर, ओपनली जो पनि खेल्नु पायो।
ओके ओके ओके। तर अफिसियलमा चाहिँ त्यसरी हुँदैन।
अफिसियलमा चाहिँ त्यस्तो हुँदैन, अफिसियलमा चाहिँ सिस्टमेटिक एक एकवटा सालमा एउटा।
अफिसियलको चाहिँ सिस्टमेटिक, माने पहिला ब्लक सब division, district, त्यहाँबाट स्टेट खेल्दै जानु।
हजुर हजुर, district, स्टेट, नेसनल, इन्टरनेसनल, हजुर त्यस्तै हो डिफ्रेन्सेस।
ओके, त्यो चाहिँ डिफ्रेन्सेस है।
अब त्यही हो।
अच्छा, तपाईँको त्यो गेम्सहरूमा, अच्छा तपाईँले भनेपछि अफिसियल चाहिँ खेल्न पाउनु भएन, अफिसियल गेमहरू इन्भिटेसनल खेल्नुभयो, त्यसमा तपाईँको एचिभमेन्टहरू के के पाउनु भएको छ त अहिलेसम्म गेम्सहरूमा त खेल्दाखेरि तपाईँले?
अफिसियल चाहिँ म खेल्नु पाइनँ जब। हजुर, ए गेम्सहरूमा खेल्दाखेरि म खेलेँ, नेसनल लेभल खेलेँ, डिस्ट्रिक्ट खेलेँ, एउटा ओपन च्याम्पियनसिपहरू खेलेँ।
हजुर, अच्छा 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 अच्छा
हजुर,
अच्छा, यो तपाईँ यो कराटे क्षेत्रमा चाहिँ कोबाट इन्सपायर भएर चाहिँ यो क्षेत्रमा लाग्नुभयो त तपाईँ?
म इन्सपायर भएको चाहिँ मैले मुभीदेखि हो, र एउटा ब्रुसलीको मुभी हेरेको थिएँ, अन्त त्यो मुभीदेखि चाहिँ इन्सपायर भएर मलाई इच्छा थियो गर्ने।
अच्छा, हजुर,
अन्त मैले घरमा भनेँ, घरमा भनेर जोइन गरेँ। यहाँ मैले गर्दाखेरि यहाँ हाम्रो अनिल सरले गराउनुहुन्थ्यो, यहाँ बजारमा बाबारी, अनिल राई सरले बाबारी ग्राउन्डमा गराउनुहुन्थ्यो।
अनिल राईले। ओके ओके, हजुर,
अन्त त्यहाँदेखि मैले स्टार्ट गरेको जर्नी।
अच्छा अच्छा अच्छा। यो कराटे खेल्दा नि भाइ, कराटे खेल्दाहरू कतिको खटाइहरू हुन्छ त?
खटाइ त अब छ, स्ट्रगल धेरै छ भनौँ न।
हजुर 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 हजुर,
तर अब यता स्पोर्ट्समा हेर्नुपर्दा चाहिँ स्पोर्ट्स प्रकारले नै छ, यता ट्रेडिसनलमा हेर्नुपर्दा अब ट्रेडिसनली नै छ। ट्रेडिसनलमा चाहिँ के हुन्छ भने एउटा रुल छैन कि, रुल फलो गर्दैन। अब वाइट बेल्ट भर्खर आउनेलाई पनि त्यही ट्रेनिङ गरेर आएको छ, यता ब्ल्याक बेल्टलाई पनि त्यही ट्रेनिङ गरेर आएको छ। त्यो चाहिँ होइन नि त, खास त एउटा सिस्टमेटिक हुन्छ ट्रेनिङ, ऱ्याङ्क अनुसार गराउनु पऱ्यो।
अच्छा अच्छा अच्छा,
स्पोर्ट्समा चाहिँ ऱ्याङ्क अनुसार हुन्छ।
अच्छा, स्पोर्ट्समा चाहिँ ऱ्याङ्क अनुसारले हुन्छ है।
हजुर, ऱ्याङ्क अनुसार हुन्छ।
अच्छा, एउटा कराटे पर्सन भइसकेपछि कराटे एउटा राम्रो कराटे प्लेयर हुनुको लागि के के कुरामा चाहिँ ध्यानहरू दिनुपर्छ त अलिकति?
अब मेन त अब कराटेमा त त्यही हो, डिसिप्लिन।
अच्छा, ओके, हरेक माने स्पोर्ट्समै त्यो डिसिप्लिन त हुनु पऱ्यो है।
आफ्नो डिसिप्लिन हुनु पऱ्यो, हरेक स्पोर्ट्समै डिसिप्लिन त हुनै पऱ्यो, आफ्नोमा हुनु पऱ्यो नि, अब एउटा जोस हुनु पऱ्यो हो, त्यही हो, आफूले डिसिप्लिन मेन्टेन गर्छ।
अच्छा, हजुर हजुर हजुर, त्यो सँगसँगै अरू के के कुरामा ध्यानहरू दिनुपर्छ, जस्तो खानेपिनाहरू भयो, सुत्नुहरू भयो, यो कुराहरू के के?
अरू धेरैवटा कुरा छ, खानेकुरा भयो, हजुर, सुत्नु टाइम टु टाइम सुत्नु भयो, त्यस्तैहरू छ, धेरै कुरा छ।
अच्छा, हजुर, खानेकुराहरूमा कतिको ध्यान दिनुपर्छ यसमा कराटेमा?
खानेकुरोमा त अब टाइम टु टाइम डाइट राम्रो हुनु पऱ्यो, त्यही हो।
अच्छा अच्छा, डाइटहरू भन्दाखेरि यस्तो हुन्छ नि भाइ, जस्तो भेज नन भेजहरू भन्ने हुन्छ नि।
भेज, भेज बेसी लिएको राम्रो, किनभने आफ्नो जिउलाई फिजिकली पनि फिट राख्नु पऱ्यो नि त, Physically fit हुनु पऱ्यो, तब चाहिँ एउटा नेसनल खेल्नु सक्छ भनौँ न।
Okay okay okay. तपाईँको कराटेको गुरुहरू चाहिँ को को हुनुहुन्छ? को हुनुहुन्छ?
मेरो अहिले फिलहाल चाहिँ मेरो गुरु चाहिँ सिहान सुशान्त थापा हुनुहुन्छ।
सुशान्त थापा।
हजुर, उहाँ चाहिँ ब्ल्याक बेल्ट फिफ्थ दान हो, सिक्स दानको लागि उहाँ ट्रेनिङ हुनु गर्दैछ।
अच्छा अच्छा
अन्त वर्ल्ड कराटे फेडरेसनको सर्टिफाइड कोच हो।
अच्छा
अन्त अहिले फिलहाल उहाँ जिटिए लेभलको फर्स्ट एसियन कराटे फेडरेसनको जज पनि अचिभ गरेको छ।
अच्छा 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 अच्छा, उहाँले चाहिँ है, उहाँ चाहिँ अफिसियल कोच हुनुहुन्छ कि के हो?
हजुर, उहाँले हजुर अफिसियली, हजुर, वर्ल्ड कराटे फेडरेसनबाट अफिसियली नै दुबईमा इक्जाम क्लियर गरेर ऊ पास भएर चाहिँ भएको सर्टिफाइड।
अच्छा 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 अच्छा, हजुर। तपाईँले उयोहरू नेसनल पास गरिसक्नु भएको छ है, कुन चाहिँ इयरमा चाहिँ भन्नुभयो तपाईँले यो पास गर्नुभयो?
मैले पास गरेको 2024।
हजुर, यो गरेपछि नेसनल कोच पास गरेपछि फर्स्ट भुटानमा हो तपाईँले गर्नुभएको कि योभन्दा अगाडि पनि अरू जग्गाहरूमा रेफरी गर्नु?
होइन, योभन्दा अगाडि पनि धेरै गरेको छु। सिक्किम इन्टरनेसनल भयो, कलकत्तामा अफिसियल स्टेट च्याम्पियनसिप भयो, कालिम्पोङमै डिस्ट्रिक्ट च्याम्पियनसिप भयो, इन्टर स्कुल भयो,
अच्छा, ए भुटान फर्स्ट छैन तपाईँको, योभन्दा अगाडि तपाईँले त्यहाँ गरिसक्नु भएको छ।
भुटान फर्स्ट टाइम। योभन्दा अगाडि धेरैवटा गरेको छु। हजुर,
Okay okay. अब तपाईँको टार्गेट के छ त?
मेरो टार्गेट त्यही हो, मलाई अब रिप्रेजेन्ट गर्नु छ मेरो जग्गालाई, अन्त मै पनि अगाडि बढ्नु छ, धेरै छ अझै गर्नुपर्ने।
तपाईँले के के गर्नुहुँदैछ?
म अहिले पढ्दैछु पनि, कलेज सेकेन्ड इयर गर्दैछु यहाँ गोरुबथानमै।
ओके,
अन्त हजुर गभर्मेन्ट कलेजमा।
अच्छा, गोरुबथान गभर्मेन्ट कलेजमा? अच्छा, ओके,
अन्त यो कराटे टिचिङ गर्दैछु र यसरी जज रेफ्री स्टेट स्टेट जाँदै अर्काको कन्ट्री जाँदै गर्दैछु।
अच्छा अच्छा। तपाईँको उयोहरू गोरुबथानमा इन्स्टिच्युटहरू छ?
इन्स्टिट्युट भन्दा म स्कुल्समा गराउँछु, स्कुल भयो यता हाम्रो छैन।
अच्छा, ए आफ्नो इन्स्टिच्युट छैन तर स्कुल स्कुलतिर, जस्तो गोरुबथान कराटे do एकाडेमी.
हजुर हजुर academy, हजुर हजुर। त्यो चाहिँ मैले चाहिँ यहाँ हाम्रो फागुमा गराउँछु, अरू अरू चाहिँ स्कुल स्कुलमा छ।
अच्छा, ओके। तपाईँको टोटल गोरुबथानमा कतिजना नानीहरू छ त, स्टुडेन्टहरू?
80-90 समथिङ। हजुर।
80-90हरू छ है। भनेपछि तपाईँले कुन कुन स्कुलमा गएर चाहिँ गराउनुहुन्छ अहिले चाहिँ?
म यता पसलझोडातिर यो चिल्ड्रेन्स होम्स भयो, यता कुवापानी एमएसके, यता हाम्रो पारिजात स्कुल, हो त्यस्तोतिर गराउँछु।
अच्छा, अच्छा। ए तपाईँको एकाडेमीको एफिलिएसन चाहिँ कुन चाहिँसँग छ त?
मेरो एफिलिएसन चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट कराटे do एसोसिएसनसँग छ, तर कालिम्पोङ डिस्ट्रिक्ट कराटे do एसोसिएसनले चाहिँ कराटे इन्डिया अर्गनाइजेसनबाट मान्यता प्राप्त पारेको भएको छ।
हजुर, अच्छा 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 अच्छा। जस्तो कराटे खेल चाहिँ अरू खेलहरूभन्दा कतिको डिफ्रेन्ट के छ त, के डिफ्रेन्टहरू छ त?
डिफ्रेन्ट भन्दा पनि अब एउटा आफ्नो आफ्नो रुल्स हो स्पोर्ट्समा हो, आफ्नो आफ्नो रुल्स फलो गर्नु पऱ्यो, त्यसमै खेल्नु पऱ्यो।
ओके ओके,
अब हाम्रो स्पोर्ट्समा चाहिँ इन्जरी चाहिँ हुने चान्स छैन, जस्तो कि अरू ट्रेडिसनल हुन्छ पाकपारा पपुई हिर्काउँछ, नकआउट खेल्छ नि, हाम्रो स्पोर्ट्समा चाहिँ त्यस्तो हुँदैन।
अच्छा अच्छा
Fully safe guard plus touch and back मात्रै क्या, फुल्ली हिट गर्नु पाउँदैन, त्यस्तो हुन्छ स्पोर्ट्समा चाहिँ।
अच्छा। माने तपाईँहरूकोमा भन्दाखेरि कस्तो हो, म अलिकति क्लियर भइनँ नि। जस्तो कराटेमा त हिर्काइरहेको हुन्छ नि है?
हिर्काइरहेको हुन्छ। अब स्पोर्ट्स कराटे अब जुन चाहिँ हामी अहिले सितोरियो फलो गर्छौँ नि, त्यसमा पहिला त त्यस्तै थियो।
हजुर हजुर, अच्छा अच्छा
अहिले फिलहाल चाहिँ अब डब्लुकेएफले कोही पनि अब नानीहरू इन्जरी नहोस् भनेर चाहिँ टच एन्ड ब्याक मात्रै क्या, फुल्ली सेफ गार्डसँग टच एन्ड ब्याक, टच गर्यो ब्याक ल्यायो, त्यसलाई फुल हिट गर्यो भने वार्निङ या डिस्क्वालिफाई, त्यस्तो हुन्छ।
अच्छा, ए अच्छा, ओके ओके ओके। ए तपाईँहरूको यसमा चाहिँ यो चाहिँ उसले टच एन्ड ब्याक मात्रै हो, पुरा एकदम उयो चाहिँ गर्नु पाएन, हिर्काइहाल्नु परेन।
हजुर हजुर, टच एन्ड ब्याक मात्रै पाउँदैन, फुल्ली पावरली हिर्काउनु पाउँदैन।
ओके ओके, त्यो डिफ्रेन्स है।
हजुर हजुर,
जस्तो कराटेमा त धेरै रिस्कहरू पनि छ नि त है, इन्जुरीहरू हुन्छ है।
रिक्सहरू हजुर,
त्यो इन्जुरीहरू हुँदाखेरि चाहिँ एसोसिएसनले के दिन्छ या आफ्नै फुल टोटली आफ्नै रिस्कमा?
इन्जरी हजुर, या त्यहाँ डक्टर हुन्छ नि त्यहाँ, हजुर डक्टर राखेको हुन्छ हरेक टुर्नामेन्टमा, अन्त एसोसिएसनले नै रिस्क लिन्छ त्यसको।
ए अच्छा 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 हजुर, ए एसोसिएसनले रिस्कहरू लिन्छ।
हजुर, प्लस हाम्रो स्पोर्ट्स कराटेमा त अहिलेसम्म त्यस्तो भएको रेकर्ड छैन, भयो भने स्पोर्ट्स कराटे सिकोकाई सितोरियो स्टाइल चाहिँ सितोरियो फलो गर्छौँ, तर फुल्ली स्पोर्ट्स हो हाम्रो।
तपाईँहरूको चाहिँ स्पोर्ट्स कराटे हो? अच्छा, हजुर। जस्तो यहाँ कतिवटा यहाँ गोरुबथानमा पनि थुप्रै कराटे एसोसिएसनहरू छ नि त है, उनीहरूको चाहिँ कुन चाहिँसँग एफिलिएसन छ?
कराटे छ हजुर। उनीहरूको चाहिँ एफिलिएसन त मलाई थाहा भएन हो।
अच्छा, ओके,
अब लिनुपर्ने चाहिँ खास चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट कराटे do एसोसिएसनसँग हो, तर अब किनभने यो अब गोरुबथान त कालिम्पोङ डिस्ट्रिक्टमा आयो नि त, अनि मान्यता त कालिम्पोङ डिस्ट्रिक्ट कराटे do एसोसिएसनले पाएको छ है।
अच्छा, अच्छा
तर उहाँहरूले लिनुभएको छ, कसले सुनेको मैले हरियाणातिर लिनुभएको छ।
अच्छा अच्छा
अब हरियाणाको एफिलिएसन गोरुबथानमा के गर्नु, डिस्ट्रिक्ट म्याच खेलाउनु हरियाणा लग्यो, अन्त हरियाणाको त सर्टिफिकेट त गोरुबथानमा त भ्यालिड भएन, त्यस्तो हो।
अच्छा अच्छा अच्छा, ओके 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 ओके।
हजुर,
अहिलेको समयमा कराटे सिक्नु कतिको इम्पोर्टेन्ट छ के छ तपाईँलाई के लाग्छ?
कराटे इम्पोर्टेन्ट नै छ अब विशेष त केटीहरूलाई, गर्ल्सहरूलाई हो, सेल्फ डिफेन्स इम्पोर्टेन्ट छ।
ओके।
अहिलेको मान्छेहरू अब प्रायः भनौँ न सबैजना राम्रो हुँदैन नि त, अन्त केटीहरूलाई चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई चाहिँ, सेल्फ डिफेन्सको लागि भए पनि।
तपाईँको क्वालिफिकेसन कति भन्नुभयो तपाईँले?
क्वालिफिकेसन अहिले म त एचएस हो, कलेज गर्दैछु।
कलेज गर्नुहुँदैछ?
हजुर,
कलेज कुन चाहिँ इयरमा हुनुहुन्छ अहिले?
कलेज सेकेन्ड इयर।
सेकेन्ड इयर हुनुहुन्छ।
हजुर, अनर्स पोल साइन्स अनर्स।
माने अनर्सहरू छ तपाईँहरूको पोल साइन्समा है? तपाईँको खास एक्ज्याक्ट घर चाहिँ?
म खास चाहिँ म भन्नुपर्दा नोमको हो, नोम बस्तीको हो, तर यता आमा अप्पर फागुको भएकोले गर्दा वहीँ सेटल भएको।
अच्छा, ए अच्छा, ए तपाईँहरू अप्पर फागुमा हुनुहुन्छ।
हजुर,
तपाईँ परिवारमा को को हुनुहुन्छ तपाईँहरू?
परिवारमा मेरो आमा बाबा अन्त दिदी दादा अन्त म।
हजुर, ए ए तपाईँभन्दा दाजु हुनुहुन्छ।
हजुर,
अच्छा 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 अच्छा। भनेपछि 5जना टोटल तपाईँहरू?
5जना टोटल। हजुर, घरको फ्यामिली चाहिँ।
टोटल है, 5जना हुनुहुन्छ तपाईँहरूको।
हजुर,
अब तपाईँको फ्युचरमा तपाईँले के गर्ने सोचहरू लिनुभएको छ? अब फ्युचरमा म यो गर्छु त्यो गर्छु भन्ने के लिनु?
फ्युचरमा अब त्यही हो, यही कराटेलाई लिएर अगाडि बढ्छु, नानीहरूलाई अब गुड प्लेटफर्म दिने कोसिस गर्छु, त्यही हो, म पनि अचिभ गर्दै जान्छु, जग्गालाई पनि रिप्रेजेन्ट गर्छु, फाल्टु फाल्टु कन्ट्री गएर हुन्छ कि स्टेट गएर हुन्छ कि डिस्ट्रिक्ट गएर हुन्छ कि, त्यही छ मेरो गोल चाहिँ।
हजुर। माने कराटेलाई लिएर तपाईँले के सोच्नु भएको छ?
कराटेलाई लिएर त्यही हो, फ्युचरमा अगाडि बढ्छु, त्यही कराटे नै गर्छु भनेर सोचेको छु मैले चाहिँ।
ए कराटे बाहेक अरू केही सोच्नु भएको छैन?
हजुर, कराटे बाहेक अरू सोचेको छुइनँ।
माने तपाईँको एउटा भन्छ नि, म यस्तो खालको नोकरी गर्छु, त्यस्तो गर्छु, या भोलिको दिन बिजनेसम्यान छु, त्यस्तो के?
होइन, त्यो चाहिँ सोचेको छुइनँ, छैन, त्यो चाहिँ म जे गर्छु कराटे नै गर्छु, त्यही हो मेरो गोलै त्यही हो।
कराटे मात्रै हो तपाईँको?
हजुर
अच्छा अच्छा। माने होइन, कराटेलाई लिएर चाहिँ नि तपाईँले गोरुबथानलाई अथवा कालिम्पोङलाई के सोच्नु भएको छ? कस्तो प्रकारको म यस्तो बनाउँछु भन्ने एउटा कन्सेप्ट हुन्छ नि, आफूले मान्छेले सोचेको हुन्छ नि, के चाहिँ सोच्नु भएको छ तपाईँले?
हजुर हजुर, त्यही हो। अब गोरुबथान भयो, कालिम्पोङ भयो होइन, यहाँको नानीहरूलाई चाहिँ एउटा गुड प्लेटफर्म दिएर यहीँको नानीहरूलाई अब बाहिर देश लगेर K1 series, अब कराटेको सबैभन्दा ठुलो सिरिज भनेको K1 series हो, त्यो सिरिज यहीँको नानीहरूलाई चाहिँ लगेर खेलाउने चाहिँ मेरो इच्छा छ।
हजुर अच्छा अच्छा
त्यही हिसाबले चाहिँ म ट्रेन गराउँछु नानीहरूलाई, एक दिन खेलाउँछु पनि।
अच्छा। तपाईँ आज यो जग्गासम्म आइपुग्नको लागि है एउटा नेसनल सर्टिफाइड कोच भइसक्नु भएको छ होइन, यतिसम्म यो आइसक्दाखेरिको तपाईँको स्ट्रगलहरू के के चाहिँ रहेको छ त, कस्तो कस्तो गर्नुभएको छ?
हजुर हजुर हजुर। स्ट्रगल धेरै छ नि, धेरै छ, बहुत धेरै छ स्ट्रगल।
हजुर
स्टार्टिङ गर्दा मैले 3जना स्टुडेन्टदेखि स्टार्टिङ गरेको, एक साल त्यतिकै गरिरहेँ 3जनादेखि।
अच्छा
आफ्नो अब पेट्रोल आफै तिर्दै हो, आफ्नै पेट्रोलले खर्च गर्दै गर्दै जाँदै क्लास गराउँदै आउँदै त्यसरी त्यसरी गर्दै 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 सुशान्त सरले भन्नुभयो अब यस्तो यस्तो गर्नुपर्छ भन्नुभयो।
अच्छा
अन्त त्यही हिसाबले प्रिपेरेसन गरेँ मैले, अन्त अब सक्सेस पनि भएँ त्यो कुरामा चाहिँ।
अच्छा अच्छा अच्छा। आफू एउटा अहिले नेसनल कोच भइसक्दासम्मको तपाईँको आफ्नो चाहिँ नानीलाई होइन, आफ्नोको चाहिँ आफ्नो चाहिँ कतिको आज स्ट्रगल चाहिँ?
हजुर हजुर। आफ्नो आफ्नो स्ट्रगल धेरै छ नि, आफ्नो स्ट्रगल पनि भन्नुपर्दा अब धेरै छ।
हजुर
यहाँदेखि कालिम्पोङ जाँदै ट्रेनिङ लिँदै आफूले हो, महिना महिनामा 2 खेप 3 खेप गएर ट्रेनिङ लिनु साह्रै कुरा हो नि त। जाँदै ट्रेनिङ गर्दै आउँदै त्यसरी गरेको हो।
हजुर हजुर
सरकोबाट कतिवटा उयोहरू लिँदै ज्ञानहरू लिँदै र त्यसरी चाहिँ मैले क्लियर गरेको हो नेसनल कोचको।
अच्छा। तपाईँ कालिम्पोङ बसेरै ट्रेनिङ गर्नुहुन्थ्यो कि घरबाटै धाउनुहुन्थ्यो?
कालिम्पोङ होइन, गोरुबथानबाटै म धाउँथेँ, घरबाटै धाउँथेँ म, महिनामा जान्थेँ, महिनामा 2 दिन जान्थेँ।
हप्तामा कति दिन? ए महिनामा जानुहुन्थ्यो। अच्छा
तर बादमा चाहिँ जब म ब्ल्याक बेल्ट हुनु खोजेँ त्यो टाइम चाहिँ मैले 6 महिना चाहिँ वहीँ बसेर एडभान्स ट्रेनिङ एडभान्स कोचको ट्रेनिङ लिएर चाहिँ म कोच भएको।
अच्छा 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 अच्छा। महिनामा 2 दिन गरेर पनि सिक्नु सम्भव हुँदो रहेछ?
सम्भव अब त्यो आफ्नो एउटा इन्ट्रेस्ट पनि हो, अब आफूले क्लासमै मात्रै सिकेर त हुँदैन नि, घरमा आएर पनि प्र्याक्टिस गर्नु पऱ्यो।
इन्ट्रेस्ट। अच्छा।
म चाहिँ घरमा चाहिँ गर्थेँ, युट्युबमा हेरेर हुन्छ कि के गरेर हुन्छ, घरमा चाहिँ म ग्राउन्डमा गएर चाहिँ गर्थेँ प्र्याक्टिस।
ए घरमा। अच्छा। घरबाट अहिले तपाईँलाई यो फिल्डको लागि कतिको सपोर्ट गर्नुहुन्थ्यो?
घरबाट त सपोर्टै छ, धेरै सपोर्ट छ।
अच्छा
अब यता जान्छु भन्दा पनि अब जा, त्यस रोकथोक चाहिँ छैन घरबाट।
हजुर। जस्तो पहिला पहिला ट्रेनिङहरू गर्दाखेरि?
हजुर ट्रेनिङहरू गर्दाखेरि अलिअलि अब रोकथोक थियो घरबाट, त्यस्तो अब थाहा थिएन नि त घरको मान्छेलाई।
अच्छा अच्छा
प्लस पछि मैले सक्सेस भएर बुझाउँदाखेरि चाहिँ अहिले चाहिँ रोकथोक छैन मलाई कुनै कुरामा पनि।
अच्छा, रोकटोक छैन है।
हजुर धेरै सपोर्ट गर्छ।
घरमा माने घरको अवस्था कस्तो, इकोनोमिकको अवस्था कस्तो थियो तपाईँको पहिलाको?
घरको अब मिडल क्लासै हो, मिडल क्लासबाटै बिलङ गर्छु।
हजुर। त्यसरी कालिम्पोङ जाँदाखेरि असुविधाहरू हुन्थ्यो हुँदैन?
हजुर साह्रै पर्थ्यो, धेरै नै गाह्रो पर्थ्यो, बाइकमा तेल हाल्नु साह्रै पर्थ्यो, एउटा सेकेन्ड ह्यान्ड बाइक लिएर हो।
हजुर।
हजुर हजुर
यहाँबाट गएर है। अहिले भनेपछि तपाईँको एचिभमेन्टबाट आफ्नो गाउँ होइन, आफ्नो ठाउँसँगै अब परिवारको पनि धेरै खुसी हुनुहुन्छ है।
हजुर जग्गा हजुर हजुर धेरै खुसी हुनुहुन्छ।
यो अहिले भर्खरै भुटानबाट आउनुभयो है, त्यति बेला घरबाट कस्तो रेस्पोन्स गर्नुहुन्छ तपाईँ?
घरबाट अब प्राउडै फिल गर्नुहुन्छ, अब यस्तो न्युजहरू देख्दा पनि भन्नुहुन्छ मलाई राम्रो गरिस् हो।
अच्छा अच्छा
त्यो मेरो अस्ति भुटानबाट घर पुग्दाखेरि त कोपा हुनुहुन्छ नि त मेरो कोपा त हजुर बाजे, म त नाच्नु पनि भयो कि मलाई देखेर म भुटानमा गएर रिप्रेजेन्ट गरेर आएँ, त्यो भएर।
अच्छा। कोपा भनेको बाजे। अच्छा। ए अच्छा। ए कोपा नाच्नुभयो है।
हजुर
त्यति बेला आफूलाई चाहिँ कस्तो फिल भयो त आफू?
आफूलाई अब प्राउड नै फिल भयो नि, आफूलाई धेरै धेरै ठुलो काम गरेछु जस्तो लाग्यो घरको मान्छे त्यसरी खुसी देख्दा।
हजुर। अब हामीहरू अन्तिममा है, अन्तिममा जाँदाखेरि तपाईँ एउटा नेसनल सर्टिफाइड कोच हुनुहुन्छ, त्यस सँगसँगै इन्टरनेसनल एउटा जज रेफ्री पनि हुनुहुन्छ है।
हजुर हजुर हजुर
त्यो हिसाबले र एउटा तपाईँको कराटे प्लेयर, कराटेको एउटा इन्स्ट्रक्टर भएको हिसाबले हाम्रो स्पेसली युथहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
हजुर हजुर। अब म के मेसेज दिन चाहन्छु भने चाहिँ अब as a good platform sports person हुनु लागि हो भने चाहिँ तपाईँले स्पोर्ट्स कराटेलाई फलो गर्नु सक्नुहुन्छ। स्पोर्ट्स कराटे जोइन गर्नुपर्छ, मेरैमा जोइन गर्नुपर्छ भन्ने छैन, धेरै छ त्यस्तो, धेरै एकाडेमीहरू छ, त्यता गएर जोइन गर्नु सक्नुहुन्छ।
अच्छा अच्छा अच्छा।
अब ट्रेडिसनल फलो गर्नेहरू चाहिँ अब गर्दा हुन्छ, त्यसलाई म नराम्रो त भन्दिनँ, त्यही पनि अब एज अ स्पोर्ट्स चाहिँ एउटा प्लेटफर्म छ भनौँ न, सर्टिफिकेटहरू भ्यालिड छ प्लेटफर्मको।
ओके। र अलिकति नानीहरूलाई, युथहरूलाई जस्तो पढाइपट्टि कतिको उयो गर्नुपर्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
अब खेल्दै स्पोर्ट्ससँगै हजुर उयो पनि हुनु पऱ्यो नि, एजुकेसन पनि त्यतिकै जस्तो स्पोर्ट्सलाई उयो गर्छ, इन्ट्रेस्ट गर्छ, त्यही हिसाबले एजुकेसन पनि आफूले बढाउँदै जानु पऱ्यो, त्यही हिसाबले पढ्दै पनि जानु पऱ्यो।
स्पोर्ट्ससँगै कतिको उयो एडुकेसनलाई चाहिँ कतिको ध्यान दिनु? हजुर हजुर।
किनभने अब खेलकुद मात्रै गरेर पनि हुँदैन, पढेर मात्रै पनि हुँदैन, हजुर पढाइलाई पनि ध्यान दिनु पऱ्यो।
खेलकुदसँगै पढाइलाई पनि ध्यान दिनु पर्यो एकदम। हुन्छ भाइ, आजको है तपाईँलाई विशेष गरेर यो समय दिनुभयो र आएर है हामीसँग यो आफ्नो कुराहरू राखिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ हजुर हजुर
र आगामी दिनमा पनि तपाईँको यात्राहरू, तपाईँको जुन चाहिँ सोच लिएर तपाईँ अगाडि बढ्नुहुँदैछ है, त्यसमा तपाईँलाई एकदम सबैजनाको शुभकामना पनि छ, तपाईँ अगाडि बढेर जानुहोस् होला त्यसरी नै है भन्दै।
हजुर हजुर हजुर।
र आजको विशेष हाम्रो अतिथि भाइ अनुराग राई, जो एकजना नेसनल सर्टिफाइड कोच हुनुहुन्छ, त्यसरी नै भर्खरै भुटानमा सम्पन्न भएको भुटान ओपन कराटे च्याम्पियनसिपमा एउटा गोरुबथानलाई अथवा हाम्रो इन्डियालाई नै रिप्रेजेन्ट गरेर जानुहुने र गएर रेफ्री अनि जजको रूपमा उहाँले भूमिका निर्वाह गरेर आइसक्नु भएको छ। उहाँलाई आजको यो समयको निम्ति अनि उहाँको यो भावी दिनको निम्ति पनि हामी शुभकामना दिन चाहन्छौँ र आजको दिनको निम्ति पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र भाइको यात्रा यसरी नै अगाडि बढ्दै जाओस् र भाइलाई परेको खण्डमा हामी सबैजनाले पनि मिलेर उहाँलाई सहयोग पुर्याउनुपर्छ र उहाँको जुन चाहिँ इच्छा छ, उहाँको जुन चाहिँ सोच छ, त्यसलाई हामीहरू सबैजनाले साथ दियौँ भने भाइ सायद भोलिको दिनमा माथिल्लो स्तरसम्म पुगेर अझै राम्रो राम्रो काम गर्न सक्छ र आफ्नो क्षेत्रको नामलाई पनि रोशन गर्न सक्छ भन्ने कुरामा हामी आशावादी छौँ र उहाँको कर्मले धेरै कुरा हामीलाई देखाइरहेको छ, बुझाइरहेको छ है। हामी पनि उहाँको साथमा साथ दिउँ। विशेष यो कार्यक्रमलाई सहयोग पुर्याउने नै हाम्रो स्पोन्सर हुनुहुन्छ। हाम्रो स्पोन्सर हुनुहुन्छ रिनो फ्यामिली आलेवान गोरुबथान, उहाँहरू हुनुहुन्छ चन्दन रिनो आलेवान गोरुबथान, निलिमा सुब्बा रिनो, तपन रिनो, प्रतीक्षा गुरुङ रिनो। त्यसरी नै यो कार्यक्रमलाई सपोर्ट गरिदिने दाताहरू हुनुहुन्छ रतन थापा एक्जिक्युटिभ सभासद गोरुबथान, निमा तामाङ गोरुबथान 1 ग्राम पञ्चायत प्रधान, कुन्दन प्रधान मालबस्ती, प्रणय गुरुङ प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डियन वितरक, Pranay Pradhan director Jailis academy, John Brito Banerjee director Saint Francis Assisi school, Anjan Rai proprietor Abhinav homestay Dandagaun, Dhanraj Rai founder vision Gorubathan, tourist tailor Ganesh Dhara Sombare Bazar, Thulung homestay and swimming pool Ahalewan Gorubathan, त्यसरी नै major readymade garment store Gairigaun Gorubathan, Kulung departmental store Dharamshala Gorubathan, Abhiyan institute of vocational training and management Malbasti Gorubathan, Veda cosmetics Malbazar, Koseli pickles घर घरको स्वाद गोरुबथान, त्यसरी नै कुलुङ कम्युनिकेसन गोरुबथान। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि यहाँहरूबाट यस्तै साथ र सहयोगको अपेक्षा साँच्दछौँ। र आजको यो कार्यक्रम तपाईँलाई के कस्तो लाग्यो, मन परे खण्डमा लाइक सेयर कमेन्ट पनि अवश्य गरिदिनुहोस् होला। त्यसरी नै हाम्रो पेजलाई अहिलेसम्म फलो गर्नुभएको छैन भने पेजलाई पनि फलो गरिदिनुहोस् होला। त्यसरी नै युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् होला भन्दै आजको यो कार्यक्रमबाट बिदा लिनभन्दा अगाडि हाम्रो आजको तकनिकी सहयोगी भाइ प्रवेश छेत्री अनि म कार्यक्रम सञ्चालक लेनिन राई र आजका हाम्रो अतिथि भाइ अनुराग राईलाई पनि बिदा दिनुहोस् र अर्को शुक्रबार राति फेरि पनि तपाईँहरूसँग अन्य कार्यक्रम लिएर उपस्थित हुनुहुन्छ। त्यति बेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।